नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। विमानस्थलमा बाढी पसेपछि 8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजबाट सञ्चालनमा आउने भएको छ। विमानस्थलको धावन मार्गमा जमेको हिलो र लेदो पूर्ण रूपमा हटाई सरसफाई समेत सकिएपछि बिहान 9 बजेबाट विमानस्थल सञ्चालनमा आउन लागेको हो। यद्यपि लामो समयपछि विमानस्थल सञ्चालन हुन लागेकाले आज सीमित फ्लाइट हुने विमानस्थल स्रोतलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। विराटनगर विमानस्थलमा आज सौर्य एयरले पहिलो उडान भर्नेछ। 8 दिनपछि सञ्चालनमा आउन लागेको विमानस्थलमा आज सौर्यले 2 तथा यति एयरले 2 गरी 4वटा उडान गर्ने नागरिक उड्डयन कार्यालय विराटनगरका निर्देशक सुरेश मान सिंहले बताउनुभयो। तत्कालका लागि बिहान 9 बजेदेखि 5:30 बजे साँझ 5:30 बजेसम्म मात्र विमानस्थल सञ्चालन हुनेछ। धावन मार्गमा बिजुली बिग्रिएकाले साँझ परेपछि विमानस्थल सञ्चालन नहुने निर्देशक सिंहले बताउनुभयो। बुद्ध र नेपाली एयरलाइन्सले भने सोमबार र मंगलबारबाट मात्र नियमित उडान गर्ने जनाएका छन्। 3 दिन यता जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। हेटौँडाको एक होटलमा बिहान 11 बजेपछि बस्ने बैठकमा आज समसामयिक राजनैतिक विषयमा छलफल हुने संगठन विभाग प्रमुख राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। विकसित पछिल्लो राजनैतिक घटनाक्रम तथा समसामयिक विषयमा ठोस धारणा तय गर्दै बैठक आजै सकिने लिङदेनले जानकारी दिनुभयो। बैठकमा हिजो र अस्ति बोल्ने अधिकांश सदस्यले संविधान संशोधनको विपक्षमा उभिनुपर्ने धारणा राखेका थिए। बैठकको दोस्रो दिन हिजो समसामयिक राजनैतिक विषयमा आफ्नो धारणा राख्दै उनीहरूले संसदमा दफावार छलफलका क्रममा रहेको संशोधन विधेयकको विपक्षमा उभिन नेतृत्वलाई सुझाएका हुन्। पार्टी विभाजन अघि संशोधन पक्षमा मत राख्दै आएको राप्रपाले पछिल्लो समय सरकारको विपक्षमा उत्रने तयारी गरेको छ। पार्टी विभाजनमा सरकारले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भूमिका खेलेको भन्दै उनीहरूले अब सरकार विरुद्ध कडा कदममा उत्रन नेतृत्वलाई ध्यान आकर्षण गराएका छन्। बिना शर्त समर्थन गरे पनि वर्तमान सरकारले पार्टी विभाजनमा सहयोगी बनेको भन्दै केन्द्रीय सदस्यहरूले यसअघिका निर्णयको स्वामित्व लिन राप्रपा बाध्यकारी नहुने अधिकांश सदस्यको भनाइ छ। मुलुकका विभिन्न क्षेत्रमा आएको बाढीबाट करिब 80,000 विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। कतिपय क्षेत्रमा विद्यालय भवन नै नष्ट भएका छन् भने कतिपय विद्यालय भवनभित्र रहेको बाढीको हिलो पन्छाउन नसकिएको शिक्षा मन्त्रालयका प्रवक्ता हरिप्रसाद लम्सालले जानकारी दिनुभयो। मध्य र पश्चिमका तराईका जिल्लामा बाढीका कारण बढी विद्यार्थी पढाइबाट वञ्चित भएको उहाँले बताउनुभयो। प्रारम्भिक तथ्याङ्क अनुसार करिब 500 वटा विद्यालय भवनमा क्षति पुगेको छ। सर्लाहीमा 40वटा विद्यालयमा क्षति पुगेको छ भने 5वटा विद्यालयका भवन पुरै नष्ट भएका छन्। सप्तरीमा 38वटा विद्यालयको भवनमा क्षति पुगेको बताइएको छ। बाँकेमा 81 विद्यालयका भवनमा क्षति पुगेको छ। धेरैजसो विद्यालयमा बाढी पीडितलाई राखिएकाले विद्यालय सञ्चालन गर्न नसकिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाढी प्रभावित तराईका विभिन्न स्थानमा आजबाट चिकित्सक सहितको विशेष टोली परिचालन हुँदैछ। स्वास्थ्य विभागका अनुसार पछिल्लो समय बाढी प्रभावित विभिन्न जिल्लामा फैलन सक्ने महामारीको जोखिम नियन्त्रणका लागि चिकित्सक सहितको 5वटा टोली जिल्लामा परिचालन गर्न लागि हो। विभागका महानिर्देशक राजेन्द्र प्रसाद पन्तले तत्कालै महामारी फैलिसकेको अवस्था नभए पनि पूर्व सतर्कता अपनाउँदै जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान दिएको बताउनुभयो। आज खटिने टोलीमध्ये झापा, मोरङ र सुनसरीमा एउटा टोली, क्रमशः रौतहट, बारा, पर्सा र सर्लाही, बाँके र बर्दिया, धनुषा र महोत्तरी, सिराहा र सप्तरीमा गरी 5वटा टोलीले सेवा उपलब्ध गराउने पन्तले जानकारी दिनुभयो। यसैबीच बाढी प्रभावित जिल्लामा महामारीको जोखिम देखिए पनि आत्तिहाल्नुपर्ने अवस्था नभएको उहाँले बताउनुभयो। यद्यपि पूर्व सावधानी र सतर्कता अपनाउन आवश्यक रहेको र पानीको शुद्धिकरणमा विशेष ध्यान दिन सम्बन्धित सबैलाई उहाँले आग्रह गर्नुभएको छ। मोरङको बुढीगंगा गाउँपालिकामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। घरको छाना सफाई गर्ने क्रममा बिजुलीको तारबाट करेन्ट लागेर स्थानीय 18 वर्षीय अनिल कुमार शाहको हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सिराहाको कर्जनुवामा जीपको ठक्करबाट एक युवकको मृत्यु भएको छ। बा 2 झ 2966 नम्बरको जीपको ठक्करले ज 8 प 1268 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा त्यसका चालक धनुषा नानुकपट्टिका नवीब राइनको मृत्यु भएको प्रहरीले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।